यही भागमा ल्याएर जो वरपर चाहिँ हामीले खाल्डो खनेर चाहिँ लासहरूको चाहिँ यहाँ दाह संस्कार गरिएको थियो। यसैको यही ठाउँमा 9जना साथीहरू त्यहाँबाट उम्कन सफल भएको थियो।
त्यो भित्र तपाईँ एकजना पनि हुनुहुन्छ।
म त्यो 9जना भित्र म पनि एकजना हुँ त्यहाँबाट बच्न सफल। सेन्टी पोस्टमै चाहिँ सेनाहरूले घटना हुनु अगावै चाहिँ समाएर व्यवस्थित तपाईँले हत्या गरेर चाहिँ भिरौँदा फ्यालिएको अवस्थामा थियो। पछि हामीले लगभग हप्ता दिनपछि त्यो लासहरू भेटिएको थियो। उहाँहरू सबैलाई समाएर सबैलाई पट्टी बाँधेर हतकडी लाएर त्यहाँबाट उनीहरूको चाहिँ गोला बारुदहरू बोकाएर होइन यस स्थानमा जो हत्या गरिएको थियो यो ठाउँमा यति बेला यो सडक थिएन, यति बेला सानो चौडाइको बाटो थियो।
यो ठाउँ यो
यहाँनिर चाहिँ के थियो भने लाइन राखेर कन्सर्ट गर्न सबै आत्मसमर्पणको लागि धेरै उनीहरूले चाहिँ आग्रह गर्दा पनि कसैले गर्न तयार भएन, बरु आफ्नो ज्यान कुर्बानी गर्न तयार भए।
दोरम्बा सामूहिक हत्याकाण्ड, जहाँ तत्कालीन नेकपा माओवादीका 21 जना निशस्त्र नेता कार्यकर्ताहरूलाई गिरफ्तार गरी राज्यले निर्ममतापूर्वक हत्या गरेको थियो। आज उक्त घटना घटेको 18 वर्ष पुगिसकेको छ। 2060 साल साउन 32 गते दाङको हापुरेमा तत्कालीन शाही सरकार र माओवादीबीच शान्तिवार्ता चलिरहेकै दिन रामेछापको दोरम्बामा एरिया स्तरीय बैठक बस्दै गर्दा 81 यही घरलाई घेरा हाली गिरफ्तार गरिएको थियो। हात हतियार र जनमुक्ति सेनाको सुरक्षा बिना बैठक बस्दै गरेका जिल्लादेखि स्थानीय तहसम्मका नेताहरूलाई गिरफ्तार पश्चात यही ठाउँ अर्थात् रामेछापकै डाँडाकटेरी भन्ने ठाउँमा लगी सामूहिक हत्या गरिएको थियो। जुन ठाउँ गिरफ्तार गरिएको घरबाट करिब 1.5 घण्टा उकालो लाग्नुपर्छ। स्थानीय प्रत्यक्षदर्शीका अनुसार 21 जना मध्ये अधिकांशलाई हात बाँधिएकै अवस्थामा लाइन लगाएर पालैपालो कन्सर्टमा गोली वर्षाइएको थियो। जुन घटनामा तत्कालीन माओवादीका रामेछाप जिल्ला जनसरकार प्रमुख बाबुराम तामाङ पुष्प, महिला नेत्री अम्बिका दाहाल ललिका, विष्णुमाया थापा मगर, विमला, उषा रक्तिम लगायत 21 जनाको निर्ममतापूर्वक हत्या गरिएको थियो। उक्त दिन घटनास्थलबाट घेरा तोडेर बाँचेकाहरू भन्छन्, गिरफ्तार नेता कार्यकर्ताहरू महान जनयुद्धको अभिष्ट पूरा गर्ने लक्ष्यका साथ अन्तिम समयसम्म आफूहरू बलिदान दिएर भए पनि जनयुद्धलाई धोका नदिने निष्कर्षमा पुगेका थिए। जीवनमा भिख मागेका भए 21 जनाले व्यक्तिगत जीवन बाँच्न पाउने सम्भावना थियो, तर उनीहरूले वर्ग संघर्षका सामु त्यसलाई त्यागिदिए र शहीद भए। आज तत्कालीन शाही सत्ताले मचाएको कुख्यात दोरम्बा हत्याकाण्डको स्मृति दिवस हो। रामेछाप जिल्लाको मन्थली हुँदै आएका शाही सैन्यका तत्कालीन मेजर राममणि पोखरेलको नेतृत्वमा उक्त क्रूर हत्याकाण्ड भएको थियो। आज दोरम्बा हत्याकाण्ड घटेको 18 वर्ष पुगिसक्यो, तर घटनाका पीडितहरूको आँखामा आँसु भने अझै उभाउन सकेको छैन। उक्त घटना पश्चात गठन गरिएको उच्चस्तरीय छानबिन समिति, मानव अधिकारवादीहरू र विभिन्न निकायले दोरम्बा हत्याकाण्ड एक क्रूर एवं अमानवीय शैलीमा घटाइएकाले दोषीलाई कारबाही गर्न माग गरिएको छ। तथापि अहिलेसम्म कसैलाई पनि कारबाही नहुँदा पीडितहरू झन पीडामा डुबेका छन्। दर्शकवृन्द, आज हामी रामेछाप जिल्लाको दोरम्बा गाउँमै आएर उक्त घटनालाई नजिकबाट निहाल्ने प्रयास गरेका छौँ।
म उदय रजान मगर, घर यसै दोरम्बा गाउँपालिका वार्ड नम्बर 2। म यहाँको एउटा स्थानीय र पूर्व जनमुक्ति सेनाको एउटा प्लाटुन कमान्डर पनि हो।
हामीले दोरम्बा हत्याकाण्डको विषयमा योभन्दा अगाडि पनि तपाईँसँग कुराकानी गरिसकेका छौँ होइन, र आज हामी त्यो घटनास्थलमा आइपुगेका छौँ जहाँ चाहिँ 21 जनाको शवहरू लडाइएको थियो होइन, त्यो ठाउँसम्म आइपुगेका छौँ। प्रत्यक्ष यो ठाउँसम्म आइपुग्दै गर्दाखेरि हिजोको त्यो दोरम्बा हत्याकाण्डलाई एकपटक कसरी सम्झिनुहुन्छ सर?
यो दोरम्बा हत्याकाण्ड एउटा ऐतिहासिक एक्सिडेन्ट हो। यो घटना आज फेरि मलाई त्यही घटनाको दिनको याद आइरहेको छ। यसले सिङ्गो हाम्रो सादर त्यहाँ त्यस घटनामा सादर प्राप्त गर्नुहुने, जीवनको कुर्बानी गर्नुहुने शहीदहरूसँग फेरि पनि सम्झिने यो माहौल बनेको छ। यो ऐतिहासिक क्षणमा म सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
योभन्दा अगाडिको हामी अन्तर्वार्तामा चाहिँ त्यो घरबाट चाहिँ 21 जनालाई पक्रेको या तत्कालीन शाही सेनाले गिरफ्तारीमा लिएको भन्ने कुरासम्म चाहिँ गरेको थियो। त्योभन्दा पछाडिको घटनाक्रम भनिदिनुहोस् सर, यो ठाउँसम्म चाहिँ कसरी ल्याइपुगायो?
त्यो 2060 साल साउन 32 गतेको घटना हो। त्यो घटना 10:45 बजे हुनुपर्छ, त्यसकै पेरिफेरीमा घटना घटेको थियो। त्यो घटना भए पश्चात जसरी भाग्नेहरू भाग्यो, अहिले हाम्रो उमा 9 जना साथीहरू त्यहाँबाट उम्कन सफल भएको थियो।
त्यो भित्र तपाईँ एकजना पनि हुनुहुन्छ,
म त्यो 9 जनाभित्र म पनि एकजना हुँ त्यहाँबाट बच्न सफल। र अन्य 21 जना मध्ये एकजना मेरो नाताले सखेतै मामा आदरणीय टेकबहादुर थापा मगरलाई त्यहीँ घटनास्थलमै चाहिँ हत्या गरेको थियो। त्यसै गरी सेन्टी, जो सेन्टी हुनुहुन्थ्यो उहाँलाई माथि सेन्टी पोस्टमै चाहिँ सेनाहरूले घटना हुनु अगावै चाहिँ समाएर व्यवस्थित तपाईँले हत्या गरेर चाहिँ भिरहुँदा फ्यालिएको अवस्थामा थियो। पछि हामीले लगभग हप्ता दिनपछि त्यो लासहरू भेटिएको थियो। खोज तलास गर्दाखेरि महिला हुनुहुन्थ्यो, उहाँलाई हामीले एक हप्तापछि चाहिँ भेटेको थियो उहाँको लासलाई।
पुरुष हुनुहुन्थ्यो कि महिला हुनुहुन्थ्यो उहाँ चाहिँ?
त्यो घटना घटे पश्चात सबैजना जो भित्र मिटिङको अन्तिम तयारीमा हुनुहुन्थ्यो, मिटिङ सुरुवातको अन्तिम तयारीमा हुनुहुन्थ्यो, उहाँहरू सबैलाई समाएर सबैलाई पट्टी बाँधेर हतकडी लाएर त्यहाँबाट उनीहरूको चाहिँ गोला बारुदहरू बोकाएर होइन उहाँहरूको पट्टी बाँधेर चाहिँ 1 घन्टा टाढा होइन, अहिले हामीले सोच्दा पनि यति टाढो 1 घन्टामा कसरी पुऱ्यायो भने हामी आफैलाई आश्चर्य लाग्छ। हामी आफैलाई पनि हिँड्दाखेरि अहिले लगभग 2 घन्टा जति लाग्छ यो ठाउँमा आइपुग्नलाई।
यो ठाउँमा आइपुग्नलाई
उहाँहरूलाई 1 घन्टामै यहाँ ल्याएर चाहिँ लाइन राखेर कन्सर्ट कन्सर्टमा गोली हानेर व्यवस्था तपाईँले हत्या गरेको थियो।
त्यो बेलामा यहाँका स्थानीयहरूले देख्नु भएको थियो उहाँहरूलाई यो ठाउँमा ल्याएको र त्यसरी हत्या गरेको? केही स्थानीयहरूले पछाडि केही कुराहरू गर्नुभयो?
थियो। हामीलाई धेरै हाम्रा गुरुहरू हुन्थ्यो, यता सुर्के धौराली माविमा पढाउने टिचरहरू पनि हुन्थ्यो। उहाँहरूले आफ्नो ड्युटी सकेर फर्किने क्रममा बाटोमा उहाँले यो घटनाको बारेमा हामीलाई उता धेरै जानकारी गराइसक्नु भएको थियो र उहाँहरूको भनाइअनुसार पनि त्यो घटनाहरूको बारेमा यस्तो विवश थियो कि त्यसलाई आज सम्झिँदा पनि मुटु सिरिङ्ग भएर आउँछ। यहाँ ल्याएर यो यस स्थानमा जो हत्या गरेको थियो यो ठाउँमा यति बेला यो सडक थिएन, यति बेला सानो चौडाइको बाटो थियो।
यो ठाउँ, यो खाल्डोमा
यहाँनिर चाहिँ के थियो भने लाइन राखेर कन्सर्ट गर्न सबैलाई चाहिँ पहिला आत्मसमर्पण गर्नको लागि उनीहरूले प्रस्ताव गर्यो, तर कसैले पनि आत्मसमर्पण गर्दैनौँ, बरु तिमीहरू सक्छौ भने क्रान्तिको लागि हामी आफ्नो ज्यान कुर्बानी गर्न तयार छौँ भन्ने पश्चात आत्मसमर्पणको कुनै पनि हजुर उहाँहरू गिरफ्तारमा परे पश्चात आत्मसमर्पणको लागि धेरै उनीहरूले चाहिँ आग्रह गर्दा पनि कसैले गर्न तयार भएन, बरु आफ्नो ज्यान कुर्बानी गर्न तयार भए।
त्यो गिरफ्तारीमा परेकाहरूले
उहाँहरूको त्यो साहस र त्यो कौशलतालाई देखेर उनीहरू ऊ डटेर चाहिँ ऊ लड्न सकेन, उनले हत्या गर्नेको विकल्प देखेन। त्यसैले सबैलाई लाइन राखेर कन्सर्ट कन्सर्टमा गोली हानेर व्यवस्था तपाईँले हत्या गरेर लासलाई त्यो पुरै चाङ बनाएर राखेर चाहिँ उनीहरू यहाँबाट मुभ भएको व्यवस्था थियो।
तपाईँ स्वयं पनि त्यो घटनामा सहभागी भएको एकजना पात्र हुनुहुन्छ होइन, जो चाहिँ त्यो घरबाट फुट्किएको भनेर भन्नुभएको छ अघिल्लो अन्तर्वार्तामा पनि। त्यसपछि तपाईँ यो शवहरू चाहिँ कति दिन पछाडि यहाँको गाउँलेहरूले या तपाईँहरूले चाहिँ लिन आउनुभयो?
यो यस्तो भयो। अब त्यो घटना घटेको जो साउन 32 गते, त्यसपछि हामी 1 गते नै हामीले हाम्रो सहयोगी शुभचिन्तक हाम्रो कार्यकर्ताहरूलाई परिचालन गऱ्यौँ र यहाँको स्थानीयहरूलाई परिचालन गऱ्यौँ र यो घटनाको बारेमा र हामी आफै पनि त्यही दिनै हामी लगभग 10:45 बजेको घटना हो। त्यसपछि त्यो घटना सकेपछि म आफू त आउनु पाएन, म अलि टाढो पुगिसकेको थिएँ होइन उम्केर। त्यो हुँदाखेरि अलि अवस्था पनि मेरो अलि घाइते अवस्था थियो, त्यो हुँदाखेरि आएन। र यहाँको चाहिँ जो स्थानीय साथीहरू, यहाँको स्थानीय नेतृत्वहरू सबै चाहिँ परिचालन भएर यहाँ आएर त्यो घटना यतिजना शहीद भयो भन्ने कुरा यकिन त्यही दिनै भएको थियो।
ए, जतिजना चाहिँ त्यो घरबाट गिरफ्तारी गर्यो त्यो सबैजना नै शहीद हुनुभयो?
त्यहाँ 21 जना मध्ये सबैजना शहीद हुनुभयो, सबैलाई चाहिँ व्यवस्था तौरले हत्या गरेको थियो।
बाटोमा ल्याउँदाखेरि पनि कुनै यातना दिएको या भारी बोकाएको कुराहरू पनि गर्नुभयो, त्यो प्रत्यक्ष गाउँलेहरूले देख्नुभयो?
हजुर, प्रत्यक्ष गाउँलेहरूले यो कुरा उहाँहरूले पनि बताउनु भएको कुराहरू देखेको कुरा पनि हो। सबैलाई ठुलो ठुलो उनीहरूको गोलीगट्ठाहरू बोकाएर होइन पट्टी बाँधेर व्यवस्था तौरले मानसिक यातना दिँदै ल्याएर यहाँ व्यवस्था तौरले हत्या गरेको थियो।
हामीले त्यो घटनाको फोटोहरू हेर्दाखेरि चाहिँ ती शवहरूमा त्यति बेलाका तत्कालीन माओवादीका नेता कार्यकर्ताहरूको त्यो शवमा चाहिँ हात बाँडिएकै अवस्थामा गोली हानेको देखिन्छ नि सर, त्यो फोटो सत्य हो?
एकदम त्यो सत्य हो। यहाँनिर अब तपाईँलाई के अवगत गराउन चाहन्छु भने त्यो घटना घटेर चाहिँ जसरी हामीले घटनाको प्रकृतिलाई हेर्दाखेरि यस्तो व्यवस्था छ कि जो अन्तर्राष्ट्रिय मानवाधिकारवादीको जो कानुनलाई पनि उनीहरूले धज्जी उडाएको छ, त्यो अवस्थामा व्यवस्था तपाईँले मानव अधिकारमाथि लात हानेको छ, यस्तो व्यवस्था तपाईँले हत्या गरेको छ कि मान्छेले बाँच्नु पर्ने नैसर्गिक अधिकारमाथि पनि लात हानेको छ। जसरी साथीहरूले आफ्नो विचार आस्थामाथि चाहिँ आफ्नो प्रतिबद्ध भएर आफ्नो क्रान्तिलाई बचाउनको लागि, जनयुद्धलाई सेभ गर्नको लागि उहाँले आफ्नो ज्यानको आहुति दिनुभयो। उहाँले यस्तो यति धेरै क्रान्तिको रक्षाको लागि, क्रान्तिको विकासको लागि र उहाँको चाहिँ सपोर्टको लागि उहाँले यस्तो गगनभेदी नारा लाएर चाहिँ यहाँनिर क्रान्तिको चाहिँ यो सुरक्षाका लागि उहाँले जसरी बोल्नुभयो, उहाँहरूलाई मानसिक यातना दिँदै ल्याइयो। आत्मसमर्पण गर्नको लागि उनीहरूले बारम्बार चाहिँ त्यो थ्रेट दिइरह्यो, तर त्यो आत्मसमर्पण गर्ने उसको थ्रेटलाई कुनै प्रभाव नगरी त्यसमा उनीहरू काहीँ पनि नझुकिकन बरु आफ्नो यो जनयुद्ध र यो नेपालको परिवर्तनको लागि आफ्नो ज्यान कुर्बानी गर्न तयार छु, तर आत्मसमर्पण शाही सेनासँग आत्मसमर्पण गर्दैन, यो राज्यसँग आत्मसमर्पण गर्दिनँ भन्ने हिसाबले उहाँ जो प्रतिबद्ध भयो त्यसको अगाडि उनीहरू झुक्न सकेन। त्यसैले उनीहरूले व्यवस्था तौरले हत्या गर्न बाध्य भयो तिनीहरू।
ठ्याक्कै यो ठाउँसम्म आइपुग्नलाई जुन घरबाट हामीले योभन्दा अघिल्लो अन्तर्वार्ता दिएका छौँ होइन, अहिले हामी हिँड्यौँ भने चाहिँ कति घन्टा लाग्छ सर?
अब हामी हिँड्यो भने उस्तै हिँड्ने हामी जस्तोलाई लाग्छ, अलि सरासर हिँड्यो भने 1.5 घन्टा लाग्छ, नभए 2 घन्टा त लाग्छ।
तर एक घन्टामा ल्याइपुगायो यो ठाउँमा।
1 घन्टामा उनीहरूले जबरजस्ती होइन कुदाएर त्यसरी लिएर आयो।
जुन 21 जना चाहिँ त्यो गाउँबाट पक्रेर यो ठाउँमा लिएर हत्या गरियो होइन, ती शहीदहरूमध्ये तपाईँले अहिले केही शहीदहरूले सम्झन सक्नुहुन्छ?
निश्चय नै सकिन्छ। ती अजम्बरी यात्रामा यात्रा ती साधन प्राप्त गर्ने शहीदहरू जसलाई हामी नसम्झिरहन सकिँदैन, उहाँहरूको नामले नै हामी अहिले यहाँसम्म आइपुगेका छौँ। जसमा सो घटनामा हामीले तत्कालीन नेकपा माओवादीको तर्फबाट जनसरकार प्रमुख हुनुहुन्थ्यो, जिल्लाको जनसरकार बाबुराम तामाङ जो उहाँ एकजना हुनुहुन्थ्यो, त्यसकै रक्तिम तामाङ होइन जो त्यति बेलाको स्क्वाडको जिल्ला कमान्डर हुनुहुन्थ्यो, अनि अम्बिका दाहाल ललिका जो त्यति बेला यस इलाकाको चाहिँ सेक्रेटरी हुनुहुन्थ्यो, जस्तै समीर होइन समीरजी हुनुहुन्थ्यो, सङ्गीता कमरेड हुनुहुन्थ्यो, त्यसै गरी उषा भन्ने हुनुहुन्थ्यो होइन, यी लगायतका जस्तै अनि हाम्रो एकजना महिला साथीहरू हुनुहुन्थ्यो जो हामीले त्यति बेला उमा भन्ने गर्थ्यौँ, उहाँको टेकनाम उमा हुन्थ्यो कार्की होइन, उहाँ लगायतका साथीहरू, अरू सबै नाम त अब मैले कण्ठा भएन, जो महिला 21 जना उहाँ लगायतका 21 जना साथीहरूको चाहिँ त्यहाँ शहादत भएको थियो।
जिल्लाको यो बाटो भनेको तपाईँहरूको रामेछाप जिल्लाको सदरमुकाम पुग्ने बाटो हो सर यो बाटो?
हजुर, यो हामीलाई अहिले रामेछाप जानको लागि थुप्रै बाटोहरू छन्, त्यसमध्येको एउटा मुख्य पोइन्ट यो बाटो हो। यो अहिले डिपिआर भइसकेको छ कालीपत्रको लागि। यो 0 किलो भन्ने छ, यो मिल्ती 0 किलो खिम्ती, त्यो 0 किलोबाट यो सैलुङको लागि यो डिपिआर भइसकेको छ कालोपत्रीको लागि। यो पनि एउटा मुख्य सडक हो।
यही रुट प्रयोग गरेर चाहिँ राज्य पक्षका सेनाहरू चाहिँ आए त्यसो भए?
हजुर, यिनले कस्तो गर्यो भने त्यति बेला मन्थलीबाट उहाँहरू हिँड्नुभयो, मुभ भएर यता पकरबास गाल्पा हुँदै दोरम्बा आएर यो घटना घटाएर त्यहाँदेखि मान्छे लिएर आएर फेरि यहीँ आएर हत्याकाण्ड मचाएर व्यवस्था हत्या गरेर यहाँबाट फेरि घुमेर चाहिँ मन्थली नै पुग्यो कि उनीहरूले एउटा सेलरोटीको आकारमा उनीहरू घुमेर चाहिँ गयो।
त्यसपछि यो घटना भइसके पछाडि चाहिँ यो दोरम्बाको वातावरण, यहाँको गाउँ चाहिँ कस्तो अवस्थामा पुग्यो सर?
अब त्यो दिनलाई सम्झिँदा यस्तो लाग्छ, विश्वमा यस्तो कल्पनै नगरेको यस्तो एक्सिडेन्टहरू हामी सबैले जनताका प्यारा नेताहरू, प्यारा कार्यकर्ताहरू, नेताहरू शहीदहरू भए, उहाँहरूलाई गुमाएको रूपमा सबैले चाहिँ महसुस गरे, स्तब्ध बने। सिङ्गो दोरम्बा मात्र नभए सिङ्गो रामेछाप र सिङ्गो देश नै स्तब्ध भयो। जो क्रान्ति र जनयुद्धप्रति आस्था राख्थे, आस्थावान प्रकट गर्थे, जो आफ्नो आशा राख्थे, ती सिङ्गो चाहिँ क्रान्तिकारी परिवारहरू र कार्यकर्ताहरू चिन्तित भएको थिए र स्तब्ध भएको थिए।
पछाडि पार्टीको सम्पर्कबाट चाहिँ यो शवहरू उठाइयो?
हजुर, हामी पार्टी कमिटी र चाहिँ यहाँको स्थानीय सहयोगी शुभचिन्तकहरू सबैको चाहिँ सहभागितामा, आफन्तजनहरू सबैको सहभागितामा लासहरू उठाएर चाहिँ उहाँहरूको चाहिँ यहाँनिर पोस्टमार्टम मार्फत यहाँनिर चाहिँ लासहरू गाड्ने भयो। हामी यो माथि हामीले अहिले समाधि स्थलमा सहित पार्क बनाएका छौँ। यो भित्र चाहिँ हामीले राउन्डिङ रूपमा सबैको लास चाहिँ वरपर चाहिँ घेरा हालेर चाहिँ खाल्डो खनेर लास पुरेको छ।
जिल्ला बाहिरको पनि हुनुहुन्थ्यो कोही?
जिल्ला बाहिरको हुनुहुन्थ्यो, काभ्रेको साथीहरू हुनुहुन्थ्यो, यता धनुषातिरको साथीहरू हुनुहुन्थ्यो होइन, टाढा टाढाको साथीहरू हुनुहुन्थ्यो।
तल जसरी हामीले आर्मीहरूले जसरी त्यो तत्कालीन शाही नेपाली सेनाले लाइन राखेर जसरी व्यवस्था हत्या गरेको थियो, लासहरूलाई त्यहाँ फ्याँकिएको अवस्थामा थियो तल जङ्गलमा, त्यहाँबाट चाहिँ लासहरू ल्याएर हाम्रो सहयोगी शुभचिन्तकहरू सबै मिलेर, आम कार्यकर्ता, स्थानीय नेता कार्यकर्ता मिलेर हामीले यही भागमा ल्याएर जो वरपर चाहिँ हामीले खाल्डो खनेर चाहिँ लासहरूको चाहिँ यहाँ दाह संस्कार गरेको थियो। यसैको यही ठाउँमा यसैको सम्झनामा हामीले यहाँनिर अहिले तत्कालीन स्थानीय सरकार आएपछि यो एउटा शहीद पार्कको रूपमा हामीले यहाँनिर बनाएका छौँ। यसको चाहिँ हामीले गत सालको चाहिँ स्थानीय सरकारको बजेट प्रदेश सरकारले हामीलाई 20 लाख बराबरको बजेट हालिदिनु भएको थियो यो शहीदको शालिग निर्माणको लागि भनेर, र हामीले यसपालि यो शालिगहरू निर्माण गरेका छौँ र हामीले अहिले यसलाई शहीद पार्कको रूपमा परिभाषित गरेर हामीले मान्ने गरेका छौँ।
यो 21 जना शहीदहरूको डाटा सबै छ त्यसो भए यहाँ चाहिँ?
हजुर, यहाँ हामीले 21 जनाको हामीले सक्नेसम्म हाम्रा यो अहिले हामीले अघि पनि भनिसकेँ मैले, दोरम्बा शहीद स्मृति प्रतिष्ठान भनेर हामीले जो गठन गरेका छौँ एउटा संस्था, यहाँको चाहिँ पदाधिकारी अध्यक्षज्यू लगायतको टोलीले चाहिँ हरेक जो शहीदको चाहिँ घरमा गाउँमा गएर उहाँहरूको डाटा सङ्कलन गरेर हामीले सक्दोसम्म सकेसम्म प्रयास गरेर उहाँहरूको चाहिँ उपलब्ध डाटाहरू पेस गरेका छौँ। यहाँ शालिगको मुनि हामीले लेखेका छौँ।
त्यो साउनको 32 गतेको दिन चाहिँ अहिले पनि आउने सालहरूमा पनि या अहिले गएका वर्षहरूमा पनि केही त्यस्ता कार्यक्रमहरू गर्नुहुन्छ यहाँ चाहिँ?
हजुर, हामीले सधैँ साउन 32 गतेलाई दोरम्बा हत्याकाण्ड, ऐतिहासिक दोरम्बा हत्याकाण्डको चाहिँ एउटा पर्वमा हामीले मनाउने गरेका छौँ। उहाँहरूको शहीदहरूको चाहिँ स्मरण, 21 जना शहीदहरूको चाहिँ जो स्मरणमा हामीले हरेक साल साउन 32 गते सकेसम्म हामीले गत साल पनि हाम्रा पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको उपस्थितिमा हामीले यहाँ कार्यक्रम गऱ्यौँ। पोहोर पनि यहाँ आउने भन्ने थियो, मौसम प्रतिकूलता कारणमा उपस्थित हुनु भएन, तर पनि हामीले उहाँ पछिको नेताहरू ल्याएर हामीले कार्यक्रम हरेक वर्ष चाहिँ यस वर्ष नै गऱ्यौँ र फेरि पनि हामी हरेक वर्ष चाहिँ यो कार्यक्रमहरू उहाँहरूको सम्झनामा हरेक वर्ष हामी कार्यक्रम गर्छौँ।
जस्तो हाम्रो दर्शकहरूले चाहिँ यो दोरम्बासम्म आएर यो शहीद पार्कसम्म आउने इच्छा राख्नुभयो भने दोरम्बा आइपुग्नुहुन्छ सुरुमा, र दोरम्बादेखि चाहिँ यो ठाउँमा आउनलाई बाटोघाटोहरूको व्यवस्था छ सर?
हजुर, अहिले हामीले सम्भवतः अब स्थानीय सरकार र यहाँको राजनीतिक पार्टीहरू हाम्रो एउटा छलफल पनि छ गरिरहेछौँ र स्थानीय सरकारको प्लान पनि छ। हामीले काठमाडौँदेखिको जो हाम्रो शहीद पार्कसँगको वास्तविक दूरी कति हो भनेर हामीले यकिन गरेर चाहिँ ठाउँ ठाउँमा राख्ने भन्ने प्लान पनि छ स्थानीय सरकारको। र अहिले नराखिरहेको अवस्थामा पनि हामी काठमाडौँदेखि दोरम्बासम्मको दूरी 123-24 किलोमिटरको हाराहारीमा छ र त्यहाँदेखि दोरम्बा बजारदेखि यहाँसम्मको हाम्रो त्यही 6-7 किलोमिटरको हाराहारीमा छ। त्यो हुँदाखेरि हामी लगभग 130 टेन्टेटिभ 130 किलोमिटरको दूरीमा काठमाडौँबाट हामी शहीद पार्कसम्म आएर यहाँको अवलोकन, यहाँको वास्तविक अवस्थाबारे बुझ्न सकिन्छ।